अब्भियसली गाइज, जस्ट 2 मिनेटमा सबै कुरा बदलिदिन्छ। पुरै सिजन तपाईँ फाइट गर्नुहुन्छ, जस्ट 2 मिनटले तपाईँलाई पछारिदिन्छ भनेपछि कस्तो फिलिङ हुन्छ होला, कस्तो हुन्छ होला क्या। त्यही पनि त्यो ट्रेबलको सपना, च्याम्पियन लिगको त्यो लामो समयपछिको जुन सेमी फाइनलसम्मको यात्रा, फाइनलको सपना जस्ट 2 मिनटले सबै कुरालाई चकनाचुर बनाइदिन्छ है। र यो भिडियो हेर्नुभन्दा पहिला एज अ बार्सिलोनाको फ्यान हुनुहुन्छ भने अब्भियसली रियल म्याड्रिडको फ्यानबाट जुनसुकै कुरा सुन्दा पनि आज तपाईँ दुःखमा हुनुहुन्छ, आज तपाईँको लागि एकदमै ब्याड छ, जुन कुराले गर्दा तपाईँले मैले भनेका कुराहरू सबै बायस भएर बोलेको जस्तो लाग्छ र सबै कुराहरू मैले तपाईँलाई तिर हानेको जस्तो लाग्न सक्छ र सबै तपाईँको अगेन्स्टमा बोलेको हुन जस्तो लाग्न सक्छ। र त्यो कारणले गर्दा योभन्दा पहिला, यो भिडियो हेर्नुभन्दा पहिला तपाईँ चाहिँ आफ्नो नेगेटिभिटीलाई हटाएर आउनुहोस् र आफ्नो टिमलाई प्रति चाहिँ प्राउड गर्न सिक्नुहोस्। किनकि एउटा बार्सिलोना जुन टिमको सिजन सुरुवातीमा तपाईँको एक्सपेक्टेसन के थियो र यो च्याम्पियन लिगको फाइनल पुग्नुभन्दा 2 मिनटभन्दा अगाडिसम्मको यात्रासम्म के कुरा पाउनुभयो त? जुन एफसी बार्सिलोनाको नयाँ म्यानेजर, नो बिग साइन, जुन प्लेयर जाबे हर्नान्डेजले छोडेको छ त्यही प्लेयरलाई चाहिँ राम्रो वेल म्यानेज गरेर चाहिँ जुन योसम्म पुगायो नि हान्सी फ्लिकले, त्यो नै एकदम अप्रिसिएट गर्न लायकको छ। जुन चाहिँ एफसी बार्सिलोनाले ब्युटिफुल फुटबल कसरी खेल्ने, एउटा इन्टरटेनमेन्ट फुटबल भनेको के हो भन्ने कुराको लेसन पनि दिएको छ र युरोपियन फुटबललाई पनि डोमिनेट गरेको छ। र आज रियल म्याड्रिडको फ्यान अभियसली हामी खुसी छौँ, तर हामीलाई यही टिमले ध्रुक्क ध्रुक्क नै रुवाएको, त्यो कुरा पनि हामीले भुल्नुहुन्न। अभियसली आफ्नो टिमलाई रुवाएको टिमलाई अर्को टिमले रुवाउँदा अभियसली खुसी भइन्छ। एज अ बार्सिलोना फ्यान हुनुहोस्, रियल म्याड्रिड हारेको तपाईँ खुसी हुनुहुन्छ, as a Real Madrid fan हो बार्सिलोना हारेको बेला खुसी हुन्छ। तर एट the end हामी फ्याक्टमा भएर बोल्नुपर्दा यो पटक इन्टरटेनमेन्ट, यो पटकको सिजनलाई कम्प्लिट गर्ने, यो पटकको एउटा ब्युटिफुल फुटबल खेल्ने भनेको बार्सिलोना हो। त्यो कारणले गर्दा बार्सिलोनालाई नो हेट दिएर एकदमै बार्सिलोनाको फ्यान हुनुहुन्छ भने आफ्नो टिमप्रति चाहिँ एउटा प्राउड गरेर चाहिँ एकदमै पोजिटिभ भाइब्स ल्याएर चाहिँ यो भिडियो हेर्नुहोला। र इन्टर मिलानले जसरी 2009 र 10 को सिजनमा चाहिँ एफसी बार्सिलोनालाई सेमी फाइनलबाट फाइनल जान रोकेको थियो र फर्स्ट लेगको म्याचमा 3-1 को कहानी बनाएको थियो र सेकेन्ड लेगको म्याचमा बार्सिलोनाले 1-0 को कहानी बनाएको थियो र 2-3 को कहानी बनाउँदै चाहिँ इन्टर मिलान प्रवेश गरेको थियो फाइनलमा र त्यो सिजनमा फाइनल उठाएको पनि थियो इन्टर मिलानले। के यो सिजनमा पनि त्यस्तै हुने जस्तो पनि देखिन्छ। र यो पटक पनि जुन चाहिँ एफसी बार्सिलोनालाई रोक्न निकै नै नामुस्किन थियो र कसैले पनि सोचेको थिएनन् कि एफसी बार्सिलोनालाई सेमी फाइनलमा इन्टरले रोक्न सक्छ भनेर, नो वान can think होइन। तर यो म्याचमा चाहिँ इन्टरले रोकेर नै जुन यो दुईवटै टिम डिजर्भिङ थियो है। हामी कुरा गर्नुपर्दा र जेन्युनली भन्नुपर्दा दुईवटै टिम चाहिँ डिजर्भिङ थियो, जुन कुरा म्याच रिजल्ट र म्याचमा भएको सम्पूर्ण कुराले नै जनाउँछ। जहाँ म्याच रिजल्टको कुरा गर्नुहुन्छ भने फर्स्ट लेगमा 3-3 को बराबरी, सेकेन्ड लेगमा 4-3 को कहानी, टोटल एग्रिगेट 7-6 को कहानी, 13वटा गोल एउटै म्याचमा, त्यो पनि एउटा खत्रै डिफेन्सिभ खतरा भएको टिम, एउटा चाहिँ खत्रै अट्याकिङमा खेलिरहेको टिम र दुइटैको प्लेइङ स्टाइल निकै नै डिफ्रेन्ट साइडमा चलिरहेको टिममा चाहिँ यति हाई स्कोरिङ हुन्छ भनेर नो वान can think है। जहाँ इन्टरको कुरा गर्नुहुन्छ भने 1-0, 2-1 एकदमै टाइट स्कोरले जितिरहेको टिम हो र गोल कन्सिस पनि एकदमै कम गरेको टिम हो यो सिजनमा, जुन चाहिँ पछिल्लो 3वटा म्याच बाहेक अन्य म्याच हेर्नुहुन्छ भन्दा एकदमै कम गोल खाने टिम पर्छ इन्टर मिलान र त्यो टिमले चाहिँ एफसी बार्सिलोनाबाट 6 गोल खान्छ भनेर कसले सोचेको थियो होला। र त्यही एफसी बार्सिलोनालाई 7 गोल इन्टरले हानेर चाहिँ फाइनल प्रवेश गर्छ भनेर कसले सोचेको थियो होला। र त्यही कारणले गर्दा एकदमै इन्टरटेनमेन्ट थियो र दुइटै टिम एकदमै डिजर्भिङ थिए र एज अ न्युट्रल फ्यान भएर हेर्नलाई चाहिँ एकदमै मजा आइरहेको थियो। र अभियसली बार्सिलोनाको फ्यानलाई चाहिँ एकदमै हट छ र एउटा एउटा मोमेन्ट यो बेला चाहिँ हामी चुक्यौँ है, यतिखेर चाहिँ चुक्यौँ, यदि नचुकेको भए हाम्रो फाइनलमा जाने, ट्रेबलमा जित्ने सपना साकार हुन्थ्यो भनेर तपाईँ आफै नै सोच्नुहोस्। 2-0 ले तपाईँको टिम डाउन छ, 2-0 मा पनि तपाईँको बराबरी बनाउँछ, 87 मिनटमा गएर 3-2 को कहानी बनाउँछ र अलमोस्ट कहानी इन्ड भयो र अब चाहिँ फाइनलमा प्रवेश गरिसक्यो बार्सिलोना भन्ने जस्तो एउटा भाइब्स दिइरहेको बेला जस्ट 2 मिनट चाहिँ म्याच होल्ड गर्न नसक्दा चाहिँ तपाईँको म्याच रिजल्ट निकै नै ड्रास्टिकल्ली चेन्ज हुन्छ। र इन्टर मिलानको जुन चाहिँ तपाईँ जुन सेन्चिरोको एटमोस्फियरले पनि धेरै कुरा प्रभाव पार्छ र इन्टरलाई होममा हराउन 3 वर्षदेखि कुनै पनि टिमले सकेको छैन, तर एकै आशा थियो यो पटक हराउन सक्छ त एफसी बार्सिलोनाले। र यहाँ दुइटै नै मिक्स फिलिङ थियो र यदि इन्टरलाई होममा हराउन सक्छ भने पनि बार्सेलोना हो र बार्सेलोनालाई सेमी फाइनलमा कसैले रोक्न सक्छ भने पनि इन्टर हो भन्ने तरिकाको मिक्स फिलिङ थियो र सेम केस त्यही नै भयो र यहाँ बार्सेलोना चाहिँ आफ्नो जोर्नीबाट आउट हुन पुग्यो र बार्सेलोना यो पटक डिसएडभान्टेजमा पनि थियो र पुरै सिजन बबाल खेल्दै आयो र एकदमै मेन प्लेयर बाल्दे कुन्डे मिसिङ भए। तर बाल्डे र कुन्डे नहुँदा पनि जुन चाहिँ तपाईँको जिरार्ड मार्टिनलाई स्टार्ट गराएको थियो, भाइ जिरार्ड मार्टिनलाई अभियसली मैले पनि बार्सेलोनाको फ्यानले पनि कसैले पनि बिलिभ गरेको थिएन कि हिजोको म्याचमा 2-0 टेक डाउन हुँदाखेरि दुईवटा एसिस्ट फाल्ला, अफेन्सिभ वर्क रेट त्यति देखाउला भनेर कसैले पनि सोचेको थिएनन्। र यो बिचराको पछि आँसु देख्दा मलाई यस्तो टिट लागेको थियो नि जिरार्ड मार्टिनको, भाइ यो प्लेयरले दिएको थियो क्या, 100% दिएको थियो हो भाइ। लास्ट मिनटमा गएर तपाईँ 3 गोल कन्सिस्ट गर्दा यसको ठुलो योगदान छ, ठुलो हात छ, तर तपाईँको 2 गोल 2-0 डाउन भएको बेला गोल गर्न पनि त यसको हात छ। त्यो कारणले गर्दा यो प्लेयरले हिजोको म्याचमा भने ब्यालेन्स भने गरेको हो र अभियसली तपाईँले यो प्लेयरलाई पनि प्लिज डिसरेस्पेक्ट भने नदिनु होला। त्यसपछि इरिक गार्सिया है राइट ब्याकमा जुन चाहिँ कुन्डेको ठाउँमा आएको थियो र त्यसपछि इरिक गार्सिया भाइ टप क्लास र यो प्लेयरले पनि एउटा बिग चान्सेस भने मिस्टेक गरेको, जहाँ चाहिँ तपाईँको एन सोमरले चाहिँ जुन चाहिँ क्विकली रियाक्सन देखाउँछन् र त्यो नो वान can think कि त्यो सेभ हुन्छ भनेर क्या, एकदमै क्विकली जान्छन् र त्यो एरिक गार्सियाले चाहिँ हल्का साइड दाबेका हुन्छन् तर पनि त्यो सेभ हुन्छ। त्यो कारणले गर्दा एरिक गार्सियाले पनि हिजोको म्याचमा टप क्लास प्रदर्शन दिएका थिए। त्यसपछि अर्को कुरा गर्नुहुन्छ भने हिजो तपाईँको रोनाल्ड आराहो आयो, रोनाल्ड आराहोले पनि एकदमै मिस्टेक गर्यो र रोनाल्ड आराहोलाई तपाईँले आज गाली गरिरहेको देखिरहेको छु र रोनाल्ड आराहोप्रति जुन हेट वाज आइरहेको देखिरहेको छौँ र त्यहीँ तपाईँ कुबार्सीलाई अप्रिसिएट गर्न सक्नुहुन्छ भने रोनाल्ड आराहोलाई पनि अप्रिसिएट गर्न सक्नुपर्छ। रोनाल्ड आराहोले पनि आएर दिएको हो र अभियसली हिजो बार्सेलोना जति विकनेस देखियो, जुन चाहिँ डिफेन्सिभमा देखियो र अफेन्सिभमा देखियो, दुइटै पक्षमा देखियो र मिडमा भने अभियसली ब्युटिफुल देखिरहेको थियो, जहाँ बल रोटेसन भइरहेको थियो, अट्याकिङको लागि बल डेलिभरी भइरहेको थियो, एकदमै बवाल भइरहेको थियो। तर जहाँ उनीहरूले अट्याकिङको कुरा गर्नुहुन्छ भने राफिनिया फर्स्ट हाफमा देखिँदै देखिएन, फरान टोरेसको कुरा गर्नुहुन्छ भने फरान टोरेस देखिएन, त्यसपछि लिएर तपाईँको डानी ओल्मोको कुरा गर्नुहुन्छ भने फर्स्ट हाफमा त यिनीहरू एकदमै पागल लागिरहेको थियो क्या। म as a Real Madrid fan हुँदा यिनीहरूले के गरिरहेको छ, के खेलिरहेको छ जस्तो लागिरहेको थियो क्या। जहाँ रफिनियाको कुरा गर्नुहुन्छ भने इनसाइड मात्र होइन, ऊ चाहिँ मिडफिल्डर भएर खेलिरहेको थियो है, उसको त विङ्गर रोल हो यार, विङ्गर खेलेकै थिएन। त्यसपछि र ओल्मो र फरान टोरेसले लमिन यामालले ब्याक टु ब्याक यति धेरै क्रसेस फालेको थियो, यति धेरै चान्सेस फालेको थियो, जुन कुरा नै छोडिदिनुहोस्। र आफै पनि हिट त कति हान्यो हान्यो र हिजो लमिन यामाललाई असफल गर्ने डिफेन्डरभन्दा बढी चाहिँ एन समर थियो। एन समरले चाहिँ हिजोको म्याचमा लमिन यामाललाई रोक्नको लागि ठुलो भरपुर मद्दत दिए इन्टर मिलानलाई, जहाँ चाहिँ हिजोको म्याचको म्यान अफ the match पनि एन समरले पाए। त्यो कारणले गर्दा लमिन यामालको लागि र जिरार्ड मार्टिनको लागि म चाहिँ एकदमै दुखी छु है। त्यसपछि लिएर रफिनियाको लागि चाहिँ म अभियसली पछिल्लो सेकेन्ड हाफमा जुन गोल गरेको थियो क्रेजी थियो, क्रेजी थियो, लिटरली क्रेजी थियो। तर यो प्लेयरले जुन खेलेको थियो नि डिस्कस्टिङ खेलेको थियो क्या। राफिनिया अभियसली च्याम्पियन लिगमा अहिले क्रिस्टियानो रोनाल्डो जतिको स्टार्ट दिइसक्यो होइन, I respect him, but चाहिएको बेला उसले जुन रोल गर्नु पर्थ्यो त्यो गरेन क्या होइन। त्यो कारणले गर्दा रफिनियाबाट डिसपोइन्टेड छु, फरान टोरेसबाट छु, ओल्मोबाट चाहिँ हिजोको म्याचमा फर्स्ट हाफमा पनि थिए र सेकेन्ड हाफमा त्यो गोल बाहेक मैले अरू कुनै पनि देखेन, ओल्मोले पनि गोल गरेको थियो। र फर्स्ट हाफमा अभियसली जुन चाहिँ काउन्टर अट्याकमा गोल खान्छ, जुन चाहिँ फर्स्ट हाफमै नै लौटारो मार्टिनेजले गोल गर्छन् र फर्स्ट लेगको म्याचमा लौटारो मार्टिनेज कहाँ थिए, कतिखेर आए, के गरे, केही कुरा पनि थाहा थिएन। तर यो लेगमा भने लौटारो मार्टिनेज चाहिँ बिग प्लेयर नै बने इन्टर मिलानको। फर्स्ट गोलमा चाहिँ जुन चाहिँ यस्तो काउन्टर हानेको थियो जुन कुरा नै छोडिदिनुहोस्। र त्यसपछि लिएर पाउ कुबार्सीको जुन पेनाल्टी जित्न सफल भए लौटारो मार्टिनेज, त्यो पेनाल्टी झ्याप्पै हेर्दा चाहिँ पेनाल्टी थिएन जस्तो लाग्थ्यो, तर पछि स्लो मोसनमा हेर्दाखेरि चाहिँ त्यो बल टच नभएर खुट्टामा टच थियो र त्यो पनि पेनाल्टी कन्सिस्ट गरेर 2-0 को टेक डाउन थियो। र त्यो 2-0 को टेक डाउनमा पनि जुन चाहिँ कमब्याक देखायो त्यो चाहिँ बवाल थियो क्या। र यसरी 2-0 को डाउन थियो। त्यसपछि लिएर जुन जिरार्ड मार्टिनको ब्याक टु ब्याक दुईवटा एसिस्टलाई सदुपयोग गर्दै ओल्मोले एरिक गार्सियाले गोल गर्छन्, 2-2 को बराबरी हुन्छ। त्यसपछि रफिनियाले हान्छन्, त्यो हानेको बल रिफ्लेक्ट हुन्छ र पुनः गोल गर्छन् र यसरी चाहिँ 3-2 को कहानी हुन्छ। र लास्ट मिनटमा गएर एचआरबीले जुन चाहिँ सपना चाहिँ चकनाचुर बनाइदिन्छन् र 3-3 को बराबरी गरिदिन्छन्, जुन चाहिँ 37 इयर्सको बुढोले। र यसरी चाहिँ हिजोको म्याचमा चाहिँ इन्टर मिलानले चाहिँ लास्ट एक्स्ट्रा मिनेटमा गएर गोल गरेर यो म्याच जित्न सफल भयो। र तपाईँलाई म एकचोटि लाइनअपमै बसेर चाहिँ हिजोको म्याचमा कुन प्लेयरले कस्तो खेलेको थियो भन्ने बारेमा थोरै छलफल गरौँ।
स्कोर लाइन, स्कोर कसले कति गरेर गर्यो सबै कुरा त तपाईँहरूले थाहा पाइसक्नुभयो। यो जुन 90+3 मिनट यो चाहिँ सायद अब बार्सेलोनाको फ्यानहरूले कहिले पनि भुल्दैनन् होलान्। र मलाई जहाँसम्म लाग्छ एउटा युसिएलको हिस्टोरीमा एउटा ड्रामेटिक म्याच, एउटा खतरा म्याच कसैले कुन थियो भने म यो म्याचको चाहिँ नाम लिन्छु क्या होइन। यो म्याचले मलाई एउटा कल्पना दिने खालको चाहिँ एउटा चाहिँ छोडेको छ है। यो बार्सेलोना र इन्टरलाई धेरै धेरै धन्यवाद भन्छु होइन। अभियसली अब इन्टरलाई best wishes for final and I respect Barcelona. मैले भनिहालेँ यो सिजन चाहिँ एउटा ब्युटिफुल, अभियसली आफ्नो टिमले त त्यति राम्रो दिन सकेन, बट यो टिमले फुल अफ जोय दिएको हो क्या। त्यो कारणले गर्दा एकदमै खुसी छु र एकदमै रेस्पेक्टफुल पनि छु बार्साप्रति। र त्यही हो, म चाहिँ एकदमै लमिन यामालको प्रति म तपाईँको पर्फर्मेन्सको कुरा गर्नेछु। र लमिन यामाल 17 वर्षको केटा जसले चाहिँ 14वटा, जहाँ चाहिँ तपाईँको वर्ल्डको अहिलेको one of the best defender Bastoni, Dimarco होइन, मिकाटेरियन, चलनोलु र यत्रो प्लेयर हुँदाहुँदै पनि यो प्लेयरले चाहिँ 14वटा ड्रिबलिङ सक्सेस गर्छ। त्यसपछि लिएर 7वटा फल कमिटमेन्ट हुन्छन् त्यो प्लेयरमा र त्यसपछि लिएर 9वटा सर्ट हान्छ र कसम लिटरली क्रेजी हानेको थियो क्या लास्ट मिनटमा जुन चाहिँ लमिन यामाल ढलेर चाहिँ त्यो मलाई त्यसले इमोसन बनाएको थियो क्या। अभियसली म राइभल क्लबको फ्यान हो बार्सेलोनाको, बट हिजो लमिन यामालको जुन हालत देखेर चाहिँ मलाई यस्तो टिर लागेको थियो क्या। जुन लमिन यामालले जुन चाहिँ एउटा दिएको थियो 100% दिएको थियो, त्यसलाई सदुपयोग रफिनिया, फरान टोरेज, ओल्मोले चाहिँ सदुपयोग गर्न सकेनन् क्या है। त्यो कारणले गर्दा वेस्ट अफ टाइम भयो जस्तो लाग्छ क्या, यसको ट्यालेन्टको कदर भएन जस्तो लाग्छ। हिजोको म्याचमा यिनीहरूले जस्टिस दिन सकेनन् क्या। त्यो कारणले गर्दा यामालले जुन एरोल डुअलको कुरा हेर्न सक्नुहुन्छ 23, त्यसपछि लिएर र 13वटा उनले मिस पनि गरेको थियो। र हिटम्याप हेर्न सक्नुहुन्छ कतिवटा सर्ट हानेको थियो क्या, अनबिलिएबल ठाउँबाट चाहिँ उसले सर्ट लिइरहेको थियो। र हिजोको म्याचमा अभियसली एन समर चाहिँ उसलाई रोकेर चाहिँ म्यान अफ the match पाए। तर हिजोको लागि ब्याड लक भनौँ या त मेरो लागि चाहिँ लमिन यामाल थियो। र अहिलेको जेनेरेसनमा कोही भर्खरै फुटबल हेर्दैछ भने लमिन यामालको क्रेजी फ्यान हुन्छ। जसरी हामी क्रिस्टियानो रोनाल्डो, लियोनल मेसीका भयौँ, त्यसरी नै लमिन यामालले पनि फ्यान क्रेज त अभियसली पाउनेछ। यसरी चाहिँ हिजोको म्याचमा सबैभन्दा मन परेको अभियसली लमिन यामाल। त्यसपछि अब तपाईँको डम्फ्रिजको कुरा गर्नुहुन्छ भने अपोनेन्ट टिमबाट डम्फ्रिजले जसरी फर्स्ट लेगमा जसरी बार्सेलोनाको सपनामा 2 गोल गरिदिएको थियो र त्यसै गरी हिजोको म्याचमा दुईवटा इम्पोर्टेन्ट एसिस्ट पनि गरेको थियो डम्फ्रिजले र डम्फ्रिज नै दुश्मन बन्यो हिजोको लागि। बार्सेलोनाको लागि डम्फ्रिजको सबभन्दा ठुलो दुश्मनी चाहिँ म तिनवटा प्लेयरलाई भन्छु इन्टर मिलानको साथ, एचआरबी, डम्फ्रिज र समर है। यो तिनवटा प्लेयरले चाहिँ बार्सेलोनाको फाइनल हुनबाट रोके भन्दा फरक नपर्ला। अभियसली इन्टर मिलानको इच एन्ड एभ्री प्लेयरले खेल्यो, लौटारो मार्टिनेजको कुरा मैले अघि कुरा गरिहालेँ, सबैले खेलेको, तर मेन चाहिँ म यो तिनवटा प्लेयरलाई लिन्छु। या त त्यो फर्स्ट लेगको कुरा गर्नुहोस् या त सेकेन्ड लेगको कुरा गर्नुहोस् या त त्यो लमिन यामाललाई रोकेको कुरा गर्नुहोस् या त एभ्रीवेयर होइन, यो तिनवटा प्लेयरले चाहिँ रोकेको। जुन 2 मिनटको गोल, जुन चाहिँ 90+3 मिनटमा जुन एचआरबीले गरेको गोल, नो वान can, यो कुरालाई चाहिँ कहिले पनि भुल्न सक्दैन। त्यो पनि 37 वर्षको बुढाले हानेको गोल जुन चाहिँ हुन्छ नि, त्यो कारणले गर्दा अभियसली यो कुरालाई चाहिँ भुल्दै भुल्दैन क्या। त्यसपछि प्लेयर रोटेसन सिमोनी इन्जागीले खतरा गरेको थियो। र त्यसपछि हिजोको म्याचमा एउटा इन्ट्रेस्टिङ फ्याक्टर भनेको के हो भने जब चाहिँ टाइम पाइन्थ्यो, जस्तै फर्स्ट हाफ इन्टरले डोमिनेट गर्यो र त्यसपछि फर्स्ट हाफ भयो। फर्स्ट हाफमा जुन चाहिँ हान्सी फ्लिकले एकदमै एग्रेसन देखिन्थ्यो क्या फर्स्ट हाफमा जुन देखाएको थियो, र सेकेन्ड हाफ पुरै टोटल्ली डोमिनेट गर्यो इन्टरलाई। र बल पोजिसनको कुरा गर्नुहोस्, अट्याकिङको कुरा गर्नुहोस्, एभ्रिवेयर क्या इन्टर कामिरहेको थियो क्या। मैले भने नि सेकेन्ड हाफमा 3-2 को कहानी बनाएर म्याच सक्यो सबै सक्यो भन्ने तरिकाले चाहिँ कामाइरहेको थियो होइन, त्यस्तो भयो। र त्यसपछि त्यो एक्स्ट्रा टाइममा जान्छ, एक्स्ट्रा टाइममा फेरि सिमोनी इन्जागीले ट्याक्टिकल चेन्ज गर्छन् र एक्स्ट्रा टाइममा पनि त्यो पुरै ट्याक्टिकल चेन्ज देखिन्थ्यो क्या, जुन चाहिँ इन्टरले त्यस्तो प्रेसिङ गरेको त्यो कुनै कुरा पनि देखिन्थेन क्या, तर हिजोको म्याचमा हामीले देख्न पायौँ। त्यो कारणले गर्दा सिमोनी इन्जागी एन्ड हान्सी फ्लिकलाई पनि एकदमै रेस्पेक्ट छ। र तपाईँको लागि एउटा ब्युटिफुल मुमेन्ट यो म्याचको लागि के रह्यो त्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यसै गरी आज बेलुका PSG versus आर्सनलको पनि म्याच हुँदैछ र मेरो लागि चाहिँ आर्सनल भन्दा पनि PSG नै फेभरेट हो र PSG ले एक गोलको लिड पनि लगेको छ र PSG को होममा नै हुँदैछ र PSG पुरै फायर छ है। अब अभियसली तपाईँ आर्सनलको कुरा गर्नुहुन्छ भने डिफेन्सिभ रूपमा बवाल छ, मिडफिल्डर बवाल छन् र अट्याकिङमा त अभियसली ल्याकअप हामीले देखेकै हो र त्यही बुकायो साकाको स्पिड, बुकायो साकाकै मात्रले कति भ्याउला जस्तो पनि लाग्छ। त्यो कारणले गर्दा मलाई लाग्दैन कि आर्सनलले चाहिँ PSG लाई बिट गर्छ भनेर। र त्यही PSG को कुरा गर्नुहुन्छ, मिडफिल्डको कुरा गर्नुहुन्छ भने एकाएक छन्, डिफेन्सको कुरा गर्नुहुन्छ भने एकाएक छन्, डिफेन्समा पनि फुलब्याकको कुरा गर्नुहुन्छ भने एकाएक छन्, जहाँ चाहिँ अट्याकिङको कुरा त मैले के गरौँ, डिम्बेले भाइ ब्यालेन्डोरको लागि दावेदार छ। यदि यो म्याच जिताएर चाहिँ आफ्नो टिमलाई चाहिँ फाइनलमा पुगाउँछ र फाइनलमा दिन्छ भने अब डिम्बेलेको प्रतिद्वन्द्वी रहेनन्, जुन चाहिँ रफिनिया एमाल थिए र अभियसली यिनीहरूको पनि चान्स छ। तर पनि जुन चाहिँ डिम्बेलेले चाहिँ यदि युसिएल उठाउँछ हैन, जुन चाहिँ PSG को लागि फर्स्ट युसिएल उठाउँछ भने डिम्बेले ब्यालेन्डोर उठाउन सक्छ है। यो प्लेयरले अति नै अद्भुत नै गरेको छ। त्यो कारणले गर्दा आजको म्याच चाहिँ मेरो सपोर्ट चाहिँ PSG हो र PSG 2 Arsenal 1 हो। र यो म्याचको कहानी तपाईको लागि के छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियो ल्याएर फेरि आउने बाचा गर्दा अहिलेलाई छुटिन्छु। Bye bye.